नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ, आशा छ तपाईहरुको शरीर सुखमय रहोस्, दिनचर्या राम्रो रहोस्। र आजको मेरो योगाको टपिक छ योगाले कसरी हाम्रो शरीरलाई निद्रा इम्प्रुभमेन्ट गर्ने भन्ने टपिक छ। यसमा चाहिँ तपाईहरुले अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा चाहिँ फाइदा पनि लिन सक्नुहुनेछ। स्पेसल्ली निद्रा भनेको चाहिँ हामीले जबरजस्ती लगाउन खोजेर हुँदैन, यो अटोमेटिक हाम्रो शरीरको प्याटर्न अनुसार, हाम्रो हर्मोनल अनुसार चाहिँ आउने कुरा हो। त्यही भएर मेलाटोनिन हर्मोनको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ यसमा। तपाईँले सबभन्दा पहिला स्लिपलाई कसरी राम्रो बनाउने, कसरी हेल्दी बनाउने भन्ने बारेमा चाहिँ यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। तपाईँले त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन हुन म विनम्र अनुरोध गर्दछु। धेरै मेरो साधकहरूले भन्नुहुन्छ कि मलाई निद्रा लाग्दैन, बिचबिचमा निद्रा खुल्छ, त्यसै राम्रो निद्रा पर्दैन, धेरै बेर आँखा टल्ल जस्तो हुन्छ। यी सबै समस्याहरूलाई चाहिँ यसले यो भिडियोले चाहिँ मैले एड्रेस गर्न खोजेको छु। अब सुरुमा तपाईँले के ख्याल गरिदिनुहोस् भन्दा स्लिप प्याटर्नको लागि हामीले सर्केडियन रिदम अनुसार जानुपर्ने हुन्छ। त्यसमा चाहिँ केही टिप्स टेक्निक्सहरू छन्, म ती तरिकाहरूलाई पनि यो भिडियोमा चाहिँ बिस्तारै बिस्तारै देखाउँदै पनि जानेछु। अब सबभन्दा पहिला चाहिँ तपाईँले शरीरलाई चाहिँ सुत्नको लागि तयारी गर्नुपर्ने हुन्छ, प्रिपेरेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि 3:2:1 रेसियो छ एउटा। 3 भनेको के हो भन्दा जस्तै हामी खाना खाइसकेपछि कमसेकम पनि 3 घन्टाको ग्याप राख्नुहोस् है। खाना खाइसकेपछि केही चिज नखानुहोस् 3 घन्टा। त्यसै 2 भनेको के हो त भन्दा खाना अथवा पानी अथवा लिक्विड चिजहरू फेरि कमसेकम 2 घन्टाको ग्याप राखिदिनुहोस्। जस्तै तपाईँहरू 10 बजी सुत्न थाल्नुहुन्छ भने 8 बजीभन्दा पछि केही पनि नखानुहोस्, पानीहरू पनि 2 घन्टाको 2, 3:2। फेरि 1 भनेको के हो त भन्दा 1 घन्टा अगाडि तपाईँहरूले यो TV, laptop, computer, digital gadgets जे चिज पनि नचलाउनुहोस्, डिजिटल चिज नचलाउनुहोस्। त्यसपछि शरीरलाई चाहिँ तयारी गर्नुहोस् निद्राको लागि है। त्यो एउटा टेक्निक अपनाउनुहोस्। त्यसपछि अब मैले तपाईँहरूलाई बिस्तारै आसनाहरू सँगसँगै विभिन्न टेक्निकहरू पनि सिकाउँदै जानेछु। अब पहिलो तपाईँले आसनामा चाहिँ सबभन्दा पहिला दृढ आसनामा जानुहोस् र बिस्तारै मकर आसनामा जानुहोस्। यो मकर आसना एकदम रिल्याक्सेसन योगा पोस्चर हो। यसले चाहिँ हाम्रो शरीरबाट चाहिँ मेलाटोनिन हर्मोन उत्पादन गर्नको लागि तयारीको अवस्थामा राख्छ र उत्पादन पनि गर्छ। यसले चाहिँ हाम्रो parasympathetic nervous system, vagus nerve, हाम्रो शरीरलाई रिल्याक्सेसन र हाम्रो तयारीको रूपमा चाहिँ एकदमै राम्रो रूपमा लिएको छ। यसलाई चाहिँ कमसेकम पनि 5-10 मिनट चाहिँ आफ्नो समयअनुसार तयारी गर्नुहोला। यसलाई ब्रेदिङलाई एकदम ब्यालेन्स ल्याउनुहोस्, एकदम डिप ब्रेदिङमा लैजानुहोस्। त्यसो भयो भने तपाईँको विचारहरू पनि कम हुँदै जान्छन्, सुत्नलाई पनि सजिलो, नर्मल निद्रा आउन थाल्छ, नेचुरल निद्रा आउन सक्छ। यदि तपाईँले कुनै पिल्सहरू, कुनै औषधिहरू त्यस्तो खानुभएको छ भने डक्टर र योगा थेरापिस्टको सल्लाह अनुसार मात्रै गर्न म विनम्र अनुरोध गर्छु। त्यसपछि यो आसना गरिसकेपछि अझ राम्रो आसना भनेको शवासना। शवासना तपाईँले जहिले पनि गर्न मिल्छ, तर अझ बढी राम्रो भनेको सुत्नुभन्दा ठ्याक्क अगाडि गर्नुभयो भने कमसेकम पनि 10 मिनट गर्नुहोस्। शरीरका सम्पूर्ण 16 मर्म स्थानहरूलाई रिल्याक्सेसन गर्ने आसना छ। मैले विभिन्न सेपरेट भिडियो पनि बनाएको छु, छुट्टै 10-15 मिनटको, त्यो भिडियोलाई पनि हेरेर गर्न सक्नुहुनेछ। यो एकदमै राम्रो हुन्छ सम्पूर्ण शरीरलाई, सम्पूर्ण रिल्याक्सेसनको पार्टलाई, ब्रेनलाई, निद्राको लागि, प्रिपरेसनको लागि पनि एकदमै राम्रो हुन्छ। हाम्रो ब्रेनका वेभहरूलाई नर्मलमा लैजानको लागि, रिल्याक्सेसन गर्नको लागि र शरीरलाई रेस्ट गर्नको लागि यो राम्रो हुन्छ। अब बिस्तारै फेरि स्लोली उठ्नुहोस्। अब केही टेक्निकहरू पनि छन्। त्यो टेक्निकहरूमा चाहिँ तपाईँहरूले सुत्नभन्दा पहिला चाहिँ खुट्टामा चन्दन र गुलाबको जललाई चाहिँ फिटेर खुट्टामा लाउन सक्नुहुनेछ। त्यो पनि एउटा तयारी अवस्था हो। हाम्रो शरीरको पित्त दोषलाई कम गरेर हाम्रो शरीरलाई शान्ततिर लैजानको लागि, एकदम शान्त र शान्त चिसो शरीर शान्त बनाउनको लागि पनि सजिलो हुन्छ। त्यसै गरेर तपाईँले मुन गेजिङ अथवा तपाईँले चन्द्रमा हेर्न सक्नुहुन्छ। स्पेसल्ली पूर्णिमाको वरिपरिको फुल मुन अथवा वरिपरिको ठुलै चन्द्रमा भएको बेलामा ठ्याक्क कुनै मेडिटेटिभ योगा पोस्चरमा बस्नुहोस् र बसेर आनन्दले यसरी शान्त तरिकाले, नर्मल तरिकाले चाहिँ यो मुनलाई चाहिँ यसरी गेज गर्न सक्नुहुनेछ। मुन गेजिङले पनि हाम्रो सोम इनर्जी बढाउँछ हाम्रो शरीरमा। त्यसले गर्दा चाहिँ हाम्रो निद्रालाई तयारी गर्छ, पोजिटिभ भाइब्रेसनहरू आउँछ, हाम्रो शरीरलाई विभिन्न प्रकारका नेगेटिभिटीहरूलाई हटाउनको लागि र एक्सेप्टेसन, वैराग्य भाव इम्प्रुभमेन्ट गर्नको लागि पनि एकदमै राम्रो हुन्छ। र स्पेसली तपाईँहरूले सुत्ने कोठा पनि एकदम शान्त गराउनुहोस्, लाइटहरू पनि अफ गर्नुहोस्। र त्यसपछि तपाईँहरूले नाकहरू बन्द हुन्छ, केही हुन्छ भने नाकमा चाहिँ कपुर अथवा यो ज्वानोको दानाहरू अथवा केही सुँघ्न पनि सक्नुहुनेछ, त्यसले पनि राम्रो हुन थाल्छ। र त्यसपछि फेरि अर्को कुरामा तपाईँहरूले प्राणायामहरू पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। प्राणायामहरूमा चाहिँ तपाईँहरूले शीतली प्राणायाम र शीतकारी प्राणायाम एकदमै राम्रो हुन्छ शरीरलाई काम डाउन गराउनको लागि र स्पेसल पित्त दोषलाई कम गरेर हाम्रो शरीरलाई निद्रातिर केन्द्रित गर्नको लागि। यसको लागि चाहिँ seated and meditative yoga posture गर्नुहोस्। पहिला फोल्ड गराउनुहोस् र जिब्रोलाई पाइप जस्तो बनाउनुहोस्, पाइपबाट सास लिनुहोस् र नाकबाट फालिदिनुहोस्। त्यसै गरी शीतकारी पनि गर्नुहोस्, सेम प्रोसेसमा शीतकारी। यसले पनि हाम्रो शरीरलाई शान्त बनाउनको लागि, रेस्ट दिनको लागि, चिसो शीतलता प्रदान गर्नको लागि, प्रेसरलाई घटाउनको लागि र शरीरलाई राम्रो आनन्दसँग सुत्नको लागि चाहिँ तयारी गर्दछ। यसलाई पनि तपाईँहरूले आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु होला। र बिस्तारै बिस्तारै तपाईँहरूलाई बल्ल निद्रा आउन थाल्छ। निद्रा आउन थालिसकेपछि तपाईँको सोल्डर बराबर, काँधको बराबरको सिरानीमा आरामसँग कहिले दाहिने साइड, प्रायः जसो देब्रे करवट चाहिँ देब्रेलाई माथि पारेर दाहिनेलाई तल पारेर सुत्न सक्नुहुनेछ, अथवा कोही बेला देब्रे तल र दाहिने माथि, जुन नाक बन्द छ त्यो नाक माथि पारेर पनि सुत्न सक्नुहुनेछ। स्पेसली रातिको बेलामा चाहिँ चन्द्र नाडी एक्टिभेट गर्नुपर्ने भएको कारणले गर्दा देब्रे नाकलाई चाहिँ माथि पार्दा चाहिँ राम्रो हुनेछ भन्दै म आज यो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye Yogi, have a nice day, bye bye.